नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा, होइन। आप सभी लोग का मेरा चैनल में स्वागत है। मेरा ये दांत का वजह से अभी तक मेरा थोड़ा सही नहीं हुआ। आज भी मेरा अपॉइंटमेंट है खाना खाने के बाद। आज मेरो स्पेसल छ लोकल कुखुराको ग्रेभी, लोकल चिकन ग्रेभी, होइन। अनि यो टमाटरको अचार सिलौटामा पिनेको थ्याचथ्याच गरेर, रायोको साग अनि काँक्रा, अनि यो चाहिँ नि मुस्ताङको दाल है, जिम्बुले झानेको मुस्ताङको दाललाई अलिकति टाइम धेरै नभएर अलिकति फ्ल्यात्तै गलेन, केही छैन। दोस्तों, आज मेरा लोकल चिकन, देसी चिकन, टमाटर का चटनी, ये रायोको साग, सलाद और ये दाल नेपाल का, आप लोगों को पता होगा, मुस्ताङ दाल है। इधर से शुरू करते मैं अभी। दाँतको कारणले गर्दा अलिकति मलाई समस्या भइरहेछ, तर खान्छु म। ल, फर्स्ट बाइट। छेउबाट, कमेन्टमा छेउबाट सुरु गर्नुपर्छ भन्नुभएको थियो, त्यो पनि सही हो, छेउबाट सुरु गर्नुपर्छ। अनि तपाईँहरूले मलाई माया गरेर, होइन, धेरै तातो नखानु भन्नुभएको छ, मलाई एकदम खुसी लाग्यो। धेरै तातो खाँदाखेरि असर पर्छ भन्नुभएको छ, तर मेरो ह्याबिट पनि अलिकति त्यस्तै नराम्रो के, जे कुरा गर्न भन्नु आउँछ त्यही कुरा गर्न मन लाग्ने, तातै खान मन लाग्छ, होइन। तर तपाईँहरूले मलाई त्यति भनिदिनु भयो, मलाई एकदम खुसी लाग्यो। फर्स्ट बाइट। दाल खतरा मिठो। तातो। लोकल कुखुरा। मिठो। यो दाल चाहिँ नि नेपालमा प्रायः जसो थकाली भान्साघरमा जहाँ पनि उपलब्ध हुन्छ। अब चाहिँ ग्रेभीसँग खाँदैछु मैले। यस्तो। मिठो।
मैंने पहले भी बोला, ये तड़का मारने का जिम्बू है, ये भी मुस्ताङ से। अभी ग्रेभी और दाल मिक्स। दाँत सेट हुन्छ एक हप्ता लाग्दा अझै त्यो फिलिङ गरेको ठाउँमा, तर दुखिरहेको छ अलिअलि हड्डीले झन्। मिठो।
खाना मिठो एकदम। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन, माया गरिदिनु भएको छ होइन। जो नयाँ हुनुहुन्छ च्यानललाई पहिला सब्सक्राइब गरिदिइहाल्नु होला, अनि भिडियोलाई जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thanks for watching, bye.